बोलिए प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, श्री कृष्ण प्रणामी धर्म के, कृष्ण प्रणामी धर्म की, सर्वे सुंदर साथ की। या देवी भन्ने बानी, या देवी झन्डै भन्ने। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम, प्रणाम करूं गुरुदेव को धरि चरणों में शीस, दास जानी दया करो बुद्धिदेव बख्शीश, बुद्धिदेव बख्शीश। बोलिए श्री कृष्ण प्रणामी धर्म की। सर्वप्रथम मेरो जन्मभूमि धरती मातालाई प्रणाम गर्दै यस धरतीमा जन्म दिनुहुने परब्रह्म पूर्ण ब्रह्म परमात्मा श्री धनी श्री राजश्यामाजीको श्री चरणमा नमन गर्दै प्रणाम गर्दै मञ्च पर आसीन मेरे हाम्रो निजानन्द सम्प्रदाय श्री कृष्ण प्रणामी धर्मका वरिष्ठ विद्वान वर्गमा अनेकौँ, म सर्वप्रथम मेरो लागि सबै पूजनीय हुनुहुन्छ, कसलाई पहिले भन्नु भइरहेको छ होइन, म मञ्चमा आसीन हुनुभएकाहरूको मात्रै सम्बोधन गर्ने विचार गरेको समय धेरै नलिनलाई, तर पनि यस कार्यक्षेत्रमा अहिले महामङ्गलपुरी धामबाट आचार्य श्री पधार्नु भएको छ। मङ्गलपुरी धामका आचार्य श्री एवं बाबा दयाराम धामका पीठाधीश्वर श्री तथा हामी आज जहाँ तहाँ आफ्नो सम्प्रदायमा आफ्नो धर्ममा नवयुवक युवतीहरूलाई जुन समयमा श्रृङ्गार गरेर हिँड्ने बेलामा राज्यको वाणी राज्यका गायन गर्दै गरेका देख्छौँ, त्यस्ता अनन्त अनेक विद्वानहरूलाई तयार गर्ने पूजनीय पूज्य महेन्द्र महाराज श्री एवं हजुरहरूले जान्नुभएको सुन्नुभएको इन्डियामा चारौँ दिशामा चर्चित श्री गोपीदास महाराज गोपी धामका पीठाधीश्वर एवं धर्मधाम चितवनका पीठाधीश्वर तथा नामले हजुर परिचित हुनुहुन्छ नै, त्यसैले मैले राजेन्द्र महाराज, अरू जगन्नानन्द महाराज, महेन्द्र महाराज, उहाँहरूलाई कसले जान्नुहुन्न र म त पीठाधीश्वर भनी सम्बोधन गर्छु। साथै अहिले भर्खर सुन्नुभयो हजुरहरूले गोपाल कृष्ण शास्त्रीजी एवं विद्वान प्रचारक हुनुहुन्छ छेउमै उहाँको रञ्जन महाराज, समस्त सुन्दर साथ मेरा आत्मीय सम्बन्धी मेरा साथी हो, आप सबैलाई हजुरहरू सबैलाई म बार बार प्रणाम गर्दछु। प्रणाम। सबैभन्दा पहिलो हाम्रो आत्मीय सम्बन्ध छ, त्यसैले म आत्मीय सम्बन्धी सबै सुन्दर साथलाई बार बार प्रणाम गर्दछु। प्रणाम। अहिले भर्खरै हजुरहरूलाई श्री कृष्ण प्रणामी मन्दिर सतनाको परिचय दिँदै हुनुहुन्थ्यो मञ्च सञ्चालक भाइ राजीव लोचनजीलाई प्रणाम। मिडियाका साथीहरू, मेरा आफन्तहरू सबैलाई प्रणाम। श्री कृष्ण प्रणामी मन्दिर सतनाको विषयमा दुई शब्द भन्न पनि लगाउनु भएको छ र म सुन्दर साथजी यत्रो ठुलो जमघट जो एक समयमा महामती स्वामी प्राणनाथजीले सोच्नु भएको थियो कि म समस्त सुन्दर साथलाई बोलाई एउटा मेला र भेला गर्नेछु, उहाँले चिताएको जुन सपना थियो, उहाँले सम्म सोच्नु भएको थियो सुन्दर साथलाई बोलाउँछु, त्यो सपना अनन्त सन्त महात्मा अनेक धामबाट पुरा भयो। सन्त महात्मा धाम पुरीहरूले गरेको कार्यक्रम त गर्नु नै पर्ने हो जस्तो लाग्छ, तर एक व्यक्ति विशेषले, एक संसारी परिवारले, एकमात्र व्यक्तिले समस्त ट्रस्ट सञ्चालित सन्त समुदायद्वारा सञ्चालित कार्यक्रममा त हमे हमे पर्छ, कहीँ कोही छुटिन्छन्, कहीँ कोही रहन्छन्, कहीँ कोही भुलिन्छन् भने यो एकमात्र व्यक्ति विशेषले गरेको यो जनसमूह, यो सैलाब, यो सुन्दर साथको सैलाब बगेको देख्दा म बार बार कोटानकोट हरि भाइको परिवारलाई प्रणाम गर्दछु। प्रणाम। जोरदार ताली लगाउनुहोस् एकपल्ट। एक व्यक्तिले गरेको कार्यक्रम, हामी मन्दिर मठधारीहरू, बडे बडे सन्त महात्मामा त कहीँ कहीँ कहिले काहीँ कोही छोडिन्छन्, यहाँ त साना ठुला हामी जस्तो साधारण साध्वीहरूलाई पनि उहाँले साधारण सानो सानो मन्दिरका महन्तहरूलाई पनि ठुला सँगसँगै याद गरेर बोलाउनु भएकोमा धन्यवाद। त अब यहाँ चाहिँ के छ भन्दा ब्रह्म ज्ञान यज्ञमा ब्रह्मवाणी तारतमको साथ साथमा सप्ताह ज्ञान यज्ञ श्री भागवत सप्ताह पनि कति आनन्दको कुरा। भागवत सप्ताहमा एउटा प्रसङ्ग आउँछ कथामा, हजुरले याद गर्नुभएको होला। जब भक्ति मैया वृन्दावन जमुनाजीमा आएपछि, वृन्दावनको तटमा आएपछि वृद्ध हुन्छन्। ज्ञान वैराग्य उहाँका पुत्रहरू जवान थिए, ऊ अब वृद्ध हुन्छन्। अब ऊ भक्ति मैया के गर्छिन्, अब तुरुन्त वृद्ध थिइन्, ऊ जवान बन्छिन्। आमा जवान, छोराहरू वृद्ध। भक्ति मैया अरू गाउँमा घुम्दा त मैया वृद्ध टाइपकै थिइन्, छोराहरू जवान थिए। जैसे जैसे वृन्दावनमा आउनुहुन्छ, वृन्दावनमा पुग्ने बित्तिकै के हुन्छ, भक्ति मैया जवान अनि ज्ञान वैराग्य वृद्ध। वृद्ध त वृद्ध, यस्तो वृद्ध कि लुटुपुटु जमिनमै पल्टाइदिनु पर्ने, उठाइदिनु पर्ने, खिलाइदिनु पर्ने त्यस्तो। अब रुन कराउन थाल्नुहुन्छ, गुहार माग्नुहुन्छ, के भयो यस्तो? भो भो साधु क्षणम तिष्ठम चिन्तामपि नाशय। हे साधु, नारदजीलाई देखेर भन्नुहुन्छ, मेरो चिन्ताको नाश गर, दूर गर। नारदजीले पनि अत्यन्त प्रयत्न गर्नुहुन्छ ज्ञान वैराग्यको जवानी वापस ल्याउनको लागि। वेद उपनिषद अनेकौं कथा सुनाउनुहुन्छ, वाणी स्रोतहरू गाउनुहुन्छ, वेद उपनिषदहरू सुनाउनुहुन्छ, तीर्थ याटन गर्नुहुन्छ, अनेकौं तीर्थमा गई ऋषि महर्षिहरूलाई सोध्नुहुन्छ। अन्तमा उहाँलाई के थाहा हुँदो रहेछ? अन्तमा उहाँलाई आकाशवाणी हुन्छ र उहाँले के थाहा पाउनुहुन्छ? सत्कर्म गर, सत्कर्म गर, सत्कर्म गर, हे नारद तिमी सत्कर्म गर, तब के भन्छ, तिमीले सत्कर्म गरायौ भने अनि भक्ति मैयाको दुख दूर हुनेछ, भक्ति मैयाको पुत्रहरू जवान हुनेछन्, ज्ञान वैराग्य पुनः जीवित जागृत जवान अवस्थामा उहाँहरू खडा हुनेछन्, उभिनेछन् अनि फेरि यो संसारमा भक्ति ज्ञान वैराग्य सबै फैलिनेछ। केवल सत्कर्म गर भनेको थियो। त सत्कर्म चाहिँ के हो अनि कस्तो कसरी गर्ने त्यो खोजीमा फेरि हिँड्नुहुन्छ। बोलो कृष्ण कन्हैया लाल के। तब उहाँलाई थाहा हुन्छ। लामो कथा छ तर सर्टकटमा थाहा के हुन्छ भन्दा सत्कर्मको मतलब चाहिँ सनत कुमारहरूले भन्दछन् कि श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ, भागवत महापुराण के, भागवत महापुराण के सप्ताह भागवत कथा गर्नुलाई नै यहाँबाट नै ज्ञान वैराग्यका कथा, यहाँ सत्कर्म गर्ने कथा, यहाँ परब्रह्म परमात्मालाई पाउने कथा, यही भागवत सुन्दा सुन्दै ब्रह्मवाणी अवतरित भए, तारतम महामन्त्र प्राप्त भयो। सद्गुरु देवचन्द्र महाराजलाई व्यक्तिहरूले खाना पिउन छोडिदिए, व्यक्तिहरूले अर्काको जीव हत्या गर्न छोडिदिए, रातभरि हराउने छोरा, नालीमा सुत्ने छोराहरू सिधा भए। यिनै भागवत सप्ताह ज्ञान यज्ञबाट तारतम महामन्त्र प्राप्त गरी तारतम महामन्त्रद्वारा ब्रह्म ज्ञानको प्रचार गरी आज हामी श्री कृष्ण प्रणामी धर्मका ज्ञाता अनि ज्ञानी भई घुमिहिँडेका छौँ। एक एक व्यक्तिलाई समान अधिकार छट्टीकी लीला सुन्दर साथको हातमा दिनुभएको छ। तपाईँ र हामी सब एक प्राणनाथजीले बनाइदिनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। आत्म सौनी एकच दिसे जुजविसे दिसे देहा। तपाईँ र हामी सबै एउटै आत्मा, सौके एक है, परमधाम एक, राज्य एक, तपाईँ हामी एक। अनि आज एक भई यस सत्कर्ममा एकत्रित भएका छौँ। यस सत्कर्ममा देख्दा मात्रै गर्ने होइन, अरे नदेख्दा पनि गर्ने सत्कर्म। जति बेला पनि राज्यको विषयमा चिन्तन गर्ने, वाणी पढ्ने, कथा गर्ने सत्कर्म भागवत सप्ताहलाई भागवतजीले बताउनु भएको छ। र आज हामी यस सत्कर्मको यस ठुलो अनुष्ठानमा एक व्यक्तिद्वारा गरिएको कार्यक्रममा उपस्थित हुन पाउँदा अति खुसी लागेको छ। अब धेरै लामो नगरी यही नेपाल भूमि पोखराबाट पैदल यात्रा 150 वर्ष पहिला पैदल यात्रामा पन्ना दर्शन गर्न जानुहुने एक विदुषी माता जो नौतनपुरी दर्शन गरेर फेरि फर्केर आउनुहुन्छ, आएर सोच्नुहुन्छ, आकाशवाणी हुन्छ, तिमी सुन्दर साथको सेवा गर। त्यो समयमा गाडी घोडा थिएनन्, पैदल हिँड्नु पर्थ्यो, घोडाहरू सुन्निएर ठुला ठुला भएका छन्। आजका प्रणामी हामी त जहाँ तहाँ जसले दिएको खान्छौँ। एक समयमा हाम्रा पुर्खाहरू यहाँ धर्म पालन गर्न, धर्म छुपाउन पलायन भएका थिए। कण्ठी यहाँ लुकाउनु पर्ने अवस्थाहरू थियो, खाना खान पाउँदैन थिए, मुद्दा लाग्थ्यो। जसले जुस कारणले जेलमा हालियो तीहरू आज पर्याप्त मात्रामा पाइन्छन्। हाम्राहरू मेटिँदै गए, उनीहरू ठाडो परेर कराउनेहरू भेला भएका छन्। एक समय यस्तो थियो, प्रणामी भन्दा जेलमा हालिन्थ्यो। आज हामी के भएका छौँ भने अरूलाई भित्र लिएर आएर हाम्रो संस्कारहरू खतम हुन लागेको अवस्था छ। त्यो अवस्थाको दिनमा हाम्री एउटै चेली पोखराबाट तरुनी बरुनी केटी मान्छे पैदल गई जङ्गलको एरियामा तपस्यामा बस्नुभएछ। किन भन्दा मेरा नेपाली सुन्दर साथहरू भोकै प्यासै मधिसेको नगरमा आउँछन्, खाना पाउँदैनन्, भोकै रहन्छन्, यिनीहरूलाई प्रसाद दिने ठाउँ बनाउनु पर्यो भनी त्यहाँ तपस्या गर्नुभएछ। उहाँको तपस्याको प्रतापले उहाँको राजाहरू खुसी भएर राजाहरूले दर्शन गर्न आउँदा उहाँले भूमिदान माग्नु भएछ। के दिउँ त भन्दा भूमिदान, भूमिदान जति चाहिन्छ त्यति लिनुहोस्, तर त्यसै नलिने। 8 आनामा त्यो समयमा किन्नु भएको सम्पत्ति 55 एकड जमिन कृष्ण प्रणामी मन्दिर सतनाको छ। बोलो कृष्ण कन्हैया लाल की। उसै समय नौतनपुरी धामबाट उहाँलाई आशीर्वाद गादी आसीन गराइयो, पूजा गरियो, अनि उहाँले उहाँ तपस्या गरी प्रणामी मन्दिर बनाउनु भएको छ। नेपालीको गौरव हो। हजुरहरू नौ महाराज भएका छन् त्यहाँ। अन्तिम समयमा सेवा गर्ने मौका मलाई पनि प्राप्त भएको आज 5 वर्ष भयो। आचार्य श्री कृष्णमणि महाराज, आचार्य श्री मोहन प्रियाचार्यजी महाराज अनि सदानन्द महाराज, सबै महाराजहरू धर्म पीठका पन्नाधामका धर्मगुरु आचार्यहरू सबैका आशीर्वाद प्राप्त भएर सङ्घर्षमय जीवनमा 11 एकड जमिन ओकबाई भएको रहेछ। भर्खर लियौँ, जमिनको कागजपत्र छैन, भर्खर आदि बनिए, दोकानहरू ओकबाई भएको थियो। महाराज श्री र मोहन गुरुजीहरूको आशीर्वादले भर्खर कृष्ण प्रणामी मन्दिरको भएको 1 महिना मात्रै हुँदैछ। अझै 28 एकड जमिनको कागज सुधार्न हालिएको छ।
कसैले भवन बहुत ठुलो भवन बनाइदिएको छ, यो पण्डालभन्दा ठुलो, त्यसलाई हामीले रोक लगाएका छौँ। कृष्ण प्रणामी मन्दिर ट्रस्ट कानुनमा कोर्टमा कुदिरहेको अवस्था पनि छ। त्यो हाम्रो नेपाली जगतको ठाउँ हो। पहिला पनि पूर्ण ब्रह्म महाराजले 40 वर्ष केस लडेर जित्नु भएको रहेछ। आज पनि निर्मला माता त्यहाँ केसमै परिरहेको छिन्। हजुरहरूले त्यहाँ अवश्य आइदिनु नै सघाइदिनु हो। म रुपियाँ पैसा माग्न चाहदिनँ। त्यो हाम्रो त्यो समयमा अन्नपात बाहिर नखाइने बेला, धर्म जोगाउन गाह्रो भएको बेलामा त्यो सुन्दर साथ आउने ठाउँ बनाइएको थियो। आज हामीलाई राज्यले धन सम्पत्ति दिनुभयो भनेर सुत्तै उडेर फुत्तै छिर्ने होइन। आज पनि त्यहाँ थपक्क त्यहाँ आएर ती सेनबाई माताको समाधिमा प्रणाम गर्ने, धन्न मेरी नेपाली चेली मधेसेको ठाउँमा इन्डियाको जग्गामा आई राजालाई नतमस्तक बनाई यत्रो भूमि प्रणामी समाजलाई दिनुहुने मेरी माता भनेर प्रणाम गर्नुहोला। प्रणाम नगरी आउनुभयो भने बिमारी पर्नु होला नि। र त्यो प्रणाम गर्न भए पनि आइदिनु भन्दै भन्दै यहाँ बडे बडे विद्वानहरूको अगाडि भन्न त यति छिचिमेरा उम्रेका छन्, समय आए फेरि भेटौँला, आफ्नै आफन्तको ठाउँमा भन्दै गरौँला। हजुरहरूलाई भेट्न पाउँदा, दर्शन पाउँदा र हरिभाइले बोलाइदिएकोमा हजुरहरू सबैलाई नतमस्तक भई प्रणाम गर्दै गर्दै म फेरि महामती स्वामी प्राणनाथजी र बाइजू राजको श्रीचरणमा प्रणाम गर्दै मेरा प्यारा कृष्ण सद्गुरु देवचन्द्रले भागवतमा ल्याई हामीलाई यो दिनुभएको र हामी आज प्रणामी हुन पाएकोमा गौरवित हुँदै जयकारा लगाउँदै माइक छोड्नेछु। जय बोल्नुहोला। बोलो कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, कृष्ण प्रणामी धर्म की, सनातन हिन्दू धर्म की, सनातन हिन्दू धर्म की, गौ मात की, अपने अपने मात पिता की, नेपाल आमाको प्रणाम।
नित्य चितघन स्वरूप त्यस दिव्य भव्य धाममा बसेर हामी सबैलाई इष्कको सुराहीले प्रेमको प्याला पिलाउन सधैँभरि तत्पर हुनुहुन्छ। हामीहरूले पिउनु पर्यो प्यारे सुन्दर साथजी। र त्यस्तो दिव्य धामको र परब्रह्म परमात्माको चरणको स्मरण गरेर ध्यान चिन्तन गर्दा हामी निर्मल हुने रहेछौँ। निर्मल भएपछि मात्रै परमधाम पुगिने रहेछ। हाम्रो हिन्दू धर्ममा त भनाइ के छ भने सालभरि जति पाप गरे पनि वर्षमा एकचोटि गएर गङ्गाजीमा गएर डुब्की लगाएपछि पाप साफ भइहाल्छ, फेरि भोलिपल्टबाट आएर जे गरे पनि भइहाल्यो। कृष्ण कन्हैया लाल की गङ्गा मैयाले पाप साफ गरिहाल्नुहुन्छ नि भन्ने खालको भ्रम छ प्यारे सुन्दर साथजी। गङ्गामा डुब्की लगाउँदै सबै पाप कर्म साफ हुन्थ्यो भने त त्यहाँका माछा र भ्यागुता पहिले परमधाममा भिड लाग्थ्यो होला। ती त सधैँ गङ्गाजीमै रहन्छन्, हामी सालमा एकचोटि डुब्छौँ, उनीहरू सधैँ ती रहन्छन्। त्यसले गर्दाखेरि गङ्गामा ज्ञान गङ्गामा गोता लगाउँदा हाम्रो चित्त शुद्ध हुन्छ, हामी निर्मल हुन्छौँ भन्न खोजेको चाहिँ त्यसो थियो। तर मान्छेले उल्टा बुझे, शरीरलाई नुहाउँदैमा सबै हुन्छ भन्ने बुझे। र नारदजीलाई पनि एकचोटि शङ्का लागेछ, गङ्गालाई सबैले पाप जिम्मा लाउँछन्, गङ्गा मातालाई त्यो पाप के गर्नुहुन्छ होला? नारदजीले गएर गङ्गा मातालाई सोध्नु भएछ। गङ्गा माताले भन्नुभयो त्यो पाप म राख्दिनँ, म त गङ्गा सागरलाई जिम्मा लाउँछु। अनि गङ्गा सागरलाई गएर सोध्नुभयो तपाईँ के गर्नुहुन्छ त्यत्रा भक्तले जिम्मा लाएको पाप? गङ्गा सागरले भन्नुभयो म त सबै भावबाट बादलमा पठाइदिन्छु। नारदजीले बादलजीलाई पनि गएर सोध्नुभयो के गर्नुहुन्छ त्यो पाप तपाईँ भन्दा म त जसको पाप थियो उसैका घरमा पानीको माध्यमबाट उहीँ पुर्याइदिन्छु। कृष्ण कन्हैयालाल के पाप त घुमिफिरी आफ्नै घरमा आफ्नै खानामा आफ्नै जीवनमा आउँदो रहेछ। त्यसले गर्दा त्यसो गर्दाखेरि पाप साफ हुँदो रहेन रहेछ। पाप साफ गर्ने हामीहरूले यो ज्ञान यज्ञद्वारा हामीहरूले स्नान गरेर वाणीमा स्नान गरेर हामी निर्मल हुने रहेछौँ, अनि मात्रै त्यहाँ पुगिने रहेछ। निर्मल भएपछि मात्रै परमात्माको दर्शन हुन्छ। दर्शन दो घनश्याम भनेर हामी भजन गाउँछौँ, तर दर्शन किन भएन? दर्शनको योग्य बन्नु पर्यो नि पहिले। दर्शनको योग्य बनेकै छैनौँ। The flower has the right to bloom, not to become the black bee. In the same way, we have only the right to become the worthy of Lord, not to become him forcefully. अर्थात् फुलको केवल फुल्ने अधिकार हुन्छ, भँवरालाई बोलाउने अधिकार हुँदैन। त्यसै गरी हामी तपाईँले पनि ज्ञान र भक्तिमा खिलेर भक्तिको खुसबु फैलाउन थाल्यौँ भने परमात्मा रूपी भँवरो आफै आएर हृदयमा बस्छ, बोलाइराख्ने जरुरत पर्दैन। हामी त्यो योग्य चाहिँ बन्नु पर्यो प्यारे सुन्दर साथी। र त्यसरी हामीहरूले हाम्रो जीवनलाई धन्य बनाउन सक्छौँ। परमधामको चिन्तन गर्दै, परमात्माको ध्यान गर्दै जीवनलाई सफल बनाउनु पर्दछ। हामी ध्यान लगाउन खोज्छौँ, हाम्रो ध्यान लाग्दैन। हामी सम्झिनलाई ध्यान गर्छौँ, सम्झिन सक्दैनौँ। गोपीहरू बिर्सिनलाई ध्यान गर्थे, बिर्सिन सक्दैनथे। हामी तिनै गोपी हौँ भन्छौँ, त्यतिखेर तारतम थिएन, त्यो स्थिति थियो। तारतमले जागेपछि परमधामतिर लागेपछि फेरि यो हाल कसरी भयो? नारदजी घुम्दै जाँदा एउटी गोपी जमुनाको तटमा ध्यान गर्दै रहेछन्। तिमीले के गरेको भन्दा ध्यान गरेको। किन ध्यान गरेको भन्दा काले कृष्णलाई बिर्सिनलाई भन्नुभएछ। किन बिर्सिनु पर्यो, हामी सम्झिन नसकेर बिजोग छ यहाँ भन्दा के थाहा तपाईँलाई नारदजी, बिहान उठेर गाई दुन गएँ, गाईको बाल्टीभरि दुध दुहेँ, काले टुप्लुकै आइपुग्यो। अनि के भन्छ भन्दा यो दुध एक्लै पिउँछौ तिमीहरू भन्नु, अनि तिमीलाई पनि पिउनु मन छ भनेको त छ नि, पिलाए त भन्नु, लो न त आँ गर भने मैले उतु तुतु तु सबै खनाइदिएँ। सासु आमाले गाली गर्दा पो झसँग भए कृष्ण त आएको होइन रहेछ, झझलको पो आएको रहेछ। दुध त सबै घोप्ट्यो। अनि गाली गर्नुभयो, बिहान बिहान हजार गाली सुनाउनु भयो। अनि के गर्नु, दुध जति घोप्टाइहाले जाब पानी भरेर ले भन्नुभयो। घैँटो बोकेर जमुनाजीमा गएँ, त्यहाँ गएर पानी भरेर लिएर आउन आँटेको, काले टुप्लुकै पुग्यो फेरि। अनि यो घैँटो चाहिँ सधैँ आफ्नै टाउकामा बोक्नुपर्छ, बेला बेला मेरा राख्दा के हुन्छ भन्यो। ए तिमी बोक्छौ, लु बोक न त भनेर राखेको, डङ्गै खसेर बङ्गै फुट्यो। किन भन्दा त काले आएकै होइन रहेछ, झझलको पो आएको रहेछ। अनि मैले त्यहाँ बसेर अब विचार गरेँ, बिहान दुध पोख्यो कति गाली सुने, आज गाग्रो फुट्यो, अब सासूले टाउकै फुटाउँछिन्, म घर गएँ भने यसलाई नबिर्सिकन काम सबै बिग्रिने पर्यो भनेर बसेको, काले भित्र बसेर छ पटक्कै निक्लिँदैन। हेर्नुहोस् त कस्तो समस्या, गोपीको समस्या। यो सम्झिने मन छ म बिर्स्यौ कसरी, गोपी त भन्छन्, हामी के भन्छौँ, यो बिर्सिने मन छ म सम्झ्यौ कसरी, उल्टा भयो। हेर्नुहोस्, हामी सम्झिन खोज्छौँ, सम्झिन सक्दैनौँ। गोपी बिर्सिन खोज्थिन्, बिर्सिन सक्दैनथिन्। हामी दावा गर्छौँ हामी तिनै गोपी हौँ, हामी जागेका परमधामतिर लागेका बाणी पढेको भन्छौँ। खोइ त्यो स्थिति किन भयो त भन्दाखेरि अब बिहे गरेको 3 वर्षमा त छोरीले पनि आमा बुवा बिर्सेको हुन्छ नि, होइन त? त्यही हाल भएछ। ब्रज रास जागने त्यसरी गर्दा पनि 3वटा ब्रह्माण्ड भइसक्यो। त्यसले गर्दाखेरि तर महामतीले आएर वाणीको माध्यमबाट हामीहरूलाई बार बार जगाइराख्नु भएको छ। र यसरी यो दिव्य कार्यक्रम, भव्य कार्यक्रम, सन्तको समागम देखेर यो एउटा यहाँ अभूतपूर्व कार्यक्रम, व्यक्तिगत कार्यक्रम, यति भव्य, यति सभ्य, यत्रो सन्त समागम मैले अहिलेसम्म देखेको छैन। यस्तो खालको कार्यक्रम हाम्रो यहाँ आयोजक परिवारले गर्नुभएको छ। र यहाँ सन्तको हेर्नुहोस्, सन्त र बसन्तमा धेर फरक हुँदैन। जब बसन्त आती है तो प्रकृति मुस्कुराती है, जब संत आते हैं तो संस्कृति मुस्कुराती है। बोलो कृष्ण कन्हैया लाल के। संत का हमारे देश में आना भाग्य है, संत का हमारे नगर में आना अहोभाग्य है, संत का हमारे घर में आना परम भाग्य है, खुद संत बन जाना महाभाग्य है। और खुद संत होकर संत की वाणी सुन करके भी हमारे अंदर अगर कोई परिवर्तन नहीं आया तो वो सबसे बड़ा दुर्भाग्य है। बोलो कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के। र यस्तो खालको दिव्य भव्य परमात्माको असीम अनुकम्पा र यो एउटा भव्य कार्यक्रममा हामी आएका छौँ। यी वाणीहरूलाई मन्थन गरेर एक परमात्माको नाम र परमधामलाई हृदयमा राखेर हामीहरू सधैँभरि उहाँको चिन्तन गऱ्यौँ भने हामी अवश्य निर्मल हुन्छौँ र शरीर छोडेपछि हामी अवश्य त्यो परमधाममा पुग्छौँ। यो समयलाई हामीहरूले सदुपयोग गर्नुपर्दछ। पगले समय बडा बलवान, समय लड़कपन, समय जवानी, समय बुढापा जान, समय समय का खेल रे पगले, समय को तू पहचान। पगले समय बडा बलवान। Make the time useful, the time will give you blessings. समयलाई सदुपयोग गर। यो जागनीको समय फेरि आउला नआउला, यो ज्ञानद्वारा आफ्नो आत्मालाई जगाएर संसारदेखि भाग्ने, परमधामतिर लाग्ने, आत्मजागृति गर्ने, जागेर मात्र हुँदैन। First awake yourself, then awaken others. पहिले आफू जाग, आफू सिद्धान्त बुझ, पन्नाजीको सिद्धान्त प्रिन्सिपललाई जग्गा जग्गा सबैतिर पुर्याऊ। जाग्नु मात्रै काफी छैन, जागो अनि जगाओ जुगत भन्नुभएको छ स्वामीजीले। जागेर जगाउनुपर्छ। जागेर जगाउनु भनेको के हो त भन्दाखेरि आफूले परमात्मालाई चिनेर, परमधामलाई चिनेर सबैलाई आत्माको सम्बन्ध परमात्मासँग जोडिदिनु जागनी हो। र मेरो जागनीको पर्सेन्टेज कति बढ्दैछ भन्ने कुरा पनि आफै बाणीमा महामती प्राणनाथजीले भन्नुभएको छ। म कति जागेको छु भनेर त्यसरी आफूले हेरेर जागनीको स्तर हामीहरूले बढाउँदै बढाउँदै जानुपर्छ। प्यारे सुन्दर साथी, यही अपनी जागनी जो याद आवे निज सुख, इसका याही सो आवही याही सो होइए सन्मुख। हाम्रो जागनी भएको छ भने हामीहरूलाई परमधामको र परमात्माको मात्रै याद आउँछ। यो एकछिनको नाटक हो, वास्तविकता त आत्मा परमात्मा परमधाम र परमधाम हो। वास्तवमा यो शरीर संसार व्यवहार, body, perishable world and transaction, these are only examples. आत्मा परात्मा परमात्मा and Paramdham, this is what is our principle. So please be principle oriented, not example oriented. त्यसले गर्दा सिद्धान्तमुखी बनाऊ, दृष्टान्तमा हामी नअल्मल्ली भन्दै समय छोटो भएकोमा सबै सन्त चरणमा कोटी कोटी प्रेम प्रणाम गर्दै विश्राम गरे। बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आजको आनन्द की प्रणाम।
बहुत बहुत आभार, बहुत बहुत धन्यवाद प्रखर प्रवक्ता श्री रञ्जन राज महाराजजी। मैले भनेको थिएँ नि उहाँको सुनिरहँ जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? हो नि। ल हजुरहरूले अब हजुरको गाउँमा भागवत गर्नु पर्यो, वाणी चर्चा गर्नु पर्यो भने आउनु भएको छ, नम्बर लिइहाल्नुहोस् है, फोन गर्नुहोस्। किनभने हामी यस्ता प्रखर प्रवक्तालाई हाम्रो गाउँमा सहरमा ल्याएर कथा चर्चा गऱ्यौँ भनेदेखि अन्य भक्तहरूलाई पनि हामी जागनी गर्न सक्छौँ र यो धर्मको काम हो। धेरै धेरै धन्यवाद। र अब हाम्रो समक्षमा उपस्थित परम वन्दनीय महाराजश्रीको आगमन भइसकेको छ र भर्खरै यहाँ मञ्चमा आउनुहुने परम आदरणीय परम वन्दनीय श्री 5 नौतनपुरी धामको प्रतिनिधि महन्त श्री 108 स्वामी लक्ष्मण देवजी महाराजलाई म आसन ग्रहणको लागि कोटि कोटि प्रणाम नमन गर्दछु। त्यसै गरी हाम्रो भागवत भास्कर श्री प्रमोद सुधाकरजी महाराज, एकबार जोरदार ताली। हजुरहरू पनि अलिअलि अल्छी नै हुनुहुन्छ क्या, भएन, अझै जोरदार तालीद्वारा। र उहाँलाई पनि श्री प्रमोद सुधाकरजी महाराजजीलाई पनि म आसन ग्रहणको लागि कोटि कोटि प्रणाम, कोटि कोटि नमन गर्दछु। त्यसै गरी हाम्रो समक्षमा यहाँ उपस्थित हुनुहुन्छ श्री 5 नौतनपुरी धाम जामनगरबाट पाल्नुहुने श्री वाणी विशारद श्रीमद् भागवताचार्य श्री श्याम सुन्दर शास्त्रीजी महाराजजीलाई पनि आसन ग्रहणको लागि म कोटि कोटि प्रणाम गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण, अब यो आसन ग्रहणको अहिलेको औपचारिक यहीँ म सक्दछु र केन्द्रदेखिबाट इकाइसम्म र सद्गुरु सदनका सम्पूर्ण टिमलाई म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। मैले यहाँबाट सम्बोधन गर्न आसन ग्रहणमा गराउन छुटेको छ भने हजुरले मलाई आफ्नै सम्झेर माफ गर्नुहोला। अब आउनुहोस्, सर्वप्रथम आयोजक परिवारलाई म अनुरोध गर्न चाहन्छु, यहाँ मञ्चासीन परम पूज्य परम वन्दनीय प्रातस्मरणीय धर्माचार्य श्री सूर्यनारायण दासजी महाराजजी एवं सम्पूर्ण सन्त चरण सन्त गुरुजनहरूलाई यहाँ व्यासपीठलाई र नौतनपुरी धामबाट पाल्नुहुने गुरुजनहरू र यहाँ उपस्थित सम्पूर्ण गुरुजनहरूलाई चन्दन बन्दन अभिनन्दन गरेर उहाँलाई माल्यार्पण गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो कार्य यहाँ चलिरहेको छ, तबसम्म हामी हाम्रा अति आदरणीय वाणी गायनमा प्रखर उहाँको नाम नै काफी छ श्री हरि सापकोटाजी, जोरदार ताली। र उहाँबाट हामी एउटा सुन्दर वाणी गायन श्रवण गर्नेछौँ। तबसम्म यहाँ मञ्चमा गुरु महाराजहरूको चन्दन बन्दन हुनेछ। अब आउनुहोस्, सबै मजाले सुन्नुहोस्, रेकर्ड गर्नुहोस् है, फोनमा घरमा गएर पनि सुन्नुहोस्। बहुत मिठो गाउनुहुन्छ दाइले। अस्तिदेखि मैले उहाँलाई भनिरहेको थिएँ, तर आज हामीलाई जुरेको छ। आउनुहोस्, अब हामी वाणी गायनतर्फ जाँदैछौँ। बोले सद्गुरु महाराज की।